पर्छ। हेलो नमस्ते साथीहरू, यो हो लालगढ अस्पताल, लालगढ कुष्ठरोग सेवा केन्द्र, धनुषा मिथिला नगरपालिका 10 मा अवस्थित। हेर्नुहोस् त कति राम्रो छ फ्रन्ट लाइन, त्यो अगाडि देखिएको रातो रातो देखिएको छ, त्यो चाहिँ ओपिडी हो। तपाईँ यहाँबाट यो गेट हो, अनि यहाँबाट तपाईँ छिरेर अनि यसरी सिधै अगाडि गएपछि सिधै अगाडि गएर देब्रे साइडमा टिकट काट्ने ठाउँ छ, अनि दाहिने साइड देब्रे साइडमा के छ, डाक्टरहरूको क्लिनिक छ है साथीहरू। अनि यो अस्पतालमा यो क्यान्टिनको व्यवस्था छ, यहाँ सफा राम्रो मिठो अनि सस्तो खाना पाइन्छ। स्वागत छ तपाईँहरूलाई। पछि गएर यो चाहिँ टेम्पोररी हो, टिनको छाना भएको। अब यहाँ चाहिँ राम्रो खालको होटल बन्दैछ है, बन्दैछ, यहाँ बारेको छ अहिले है त। ल हेर्नुहोस् कति राम्रो सुन्दर छ यहाँ हैन। विशेष गरेर यो अस्पताल कहिले कहिले खुल्छ भनेर प्राय जनताहरू यो छुट्टीको दिनमा आउनुहुन्छ है। त्यस कारणले यहाँ राम्रोसँग हेर्नु होला है। टिकट लिने समय आइतबारदेखि बिहिबारसम्म, तर कति बजेसम्म? बिहान 8:30 देखि दिउँसो 2 बजेसम्म मात्रै। यो ध्यान दिएर हेर्नु होला है। यो चाहिँ टिकट लिने समय आइतबारदेखि बिहिबारसम्म बिहान 8 बजेदेखि, सरी बिहान 8:30 देखि दिउँसो 2 बजेसम्म, यो आइतबारदेखि बिहिबारसम्म मात्रै है। अनि शुक्रबारको दिन चाहिँ बिहान 8 बजे 8:30 बजेदेखि 11 बजेसम्म हुन्छ है शुक्रबारको दिन, ध्यान दिनु होला। अनि शुक्रबार 12:30 बजे पछि शनिबार र बिदाका दिनहरूमा आकस्मिक प्राथमिक सेवा र अन्तर्गत सदा सेवा बाहेक सेवाहरू बन्द हुन्छ। भनेको चाहिँ छुट्टीको समयमा चाहिँ हाम्रो इमर्जेन्सी सेवा हुन्छ, तर त्यो प्राथमिक सेवा फर्स्ट एड ट्रिटमेन्ट मात्रै भनेको छ यहाँ। यहाँ त्यही बुझिन्छ। दिनहरूमा आकस्मिक, तर आकस्मिक प्राथमिक सेवाहरू चल्छ र चल्छ। यो एकदमै ध्यान दिनु होला। अनि अर्को कुरो छुट्टी हुने समय भनेको यो लालगढ हस्पिटलमा जस्तो दसैँमा 3 दिन छुट्टी हुन्छ, अष्टमी, नवमी, दशमी। हरेक दसैँमा अष्टमी, नवमी, दशमी छुट्टी हुन्छ। अनि त्यसपछि आएर तिहारमा 3 दिन छुट्टी हुन्छ है। तिहारमा 3 दिन छुट्टी हुन्छ, यो पनि ध्यान दिनु होला यहाँहरूले। तिहारमा कति दिन छुट्टी हुन्छ? तिहारमा छुट्टी हुन्छ 3 दिन है, भाइटिकाको दिन सहित गरेर 3 दिन। यो एकदमै ध्यान दिनु होला यो लालगढ हस्पिटलमा। अनि त्यसै गरी न्यु इयरमा फेरि छुट्टी हुन्छ, न्यु इयरमा पनि है। हरेक नयाँ सालको वैशाख 1 गते छुट्टी हुन्छ, यो ध्यान दिनु होला। हरेक नयाँ सालको वैशाख 1 गते छुट्टी हुन्छ। अनि त्यसै गरी यो संविधान दिवस असोज 3 गते छुट्टी हुन्छ, यो पनि ध्यान दिनु होला। संविधान दिवस असोज 3 गते छुट्टी हुन्छ है, यो पनि ध्यान दिनु होला। त्यसै गरी क्रिसमस डिसेम्बर 24 र 25 तारिक नर्मली धेरै जसो छुट्टी हुन्छ है। विशेष गरेर त्यसको अगाडि पनि म भिडियो बनाउने छु, यहाँहरूलाई ध्यान दिनु होला। डिसेम्बर क्रिसमसको समयमा पनि यो के हुन्छ, बिदा हुन्छ। र अरू कुनै सरकारी आकस्मिक बिदा त्यस्तो केही भयो भने त्यो दिन पनि बिदा हुन्छ। यहाँले विशेष ध्यान दिनु होला। इन्डियाबाट आउने बिरामीहरूले यो नेपालको छुट्टीको दिनमा चाहिँ कृपया कोही पनि नआउनु होला, म विशेष ध्यान दिन चाहन्छु। नमस्ते। यो बिदाको दिनमा धेरैजना बिरामीहरू यहाँ आउनुहुन्छ। म फेरि पनि यो समय देखाइदिएको छु, आइतबारदेखि बिहिबारसम्म 2 बजेसम्म मात्रै टिकट पाइन्छ, अनि शुक्रबार 11 बजेसम्म मात्रै टिकट पाइन्छ। यो एकदमै ध्यान दिनु होला। तपाईँहरू कति बिदाको दिनमा सधैँ आउनुहुन्छ, कहाँ टाढादेखि आउनुहुन्छ होइन। एक यो लालगढ हस्पिटल खुल्ने समय भनेको यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला है। अरू कुनै छुट्टीको दिन छ भने त्यसमा पनि सरकारी बिदाहरू छ भने सकेसम्म नआएको राम्रो। तपाईँहरू यदि इमर्जेन्सी छ त्यस्तो छ भने तपाईँहरू आउन सक्नुहुन्छ। कुष्ठरोगीहरूको लागि इमर्जेन्सी कन्डिसनमा कुनै पनि समय आउन सक्नुहुन्छ।
न जेनरल बिरामीहरू यो डेट हेरेर मात्रै आउनु होला है। तपाईँहरू विशेष ध्यान दिनु होला, एकदमै ध्यान दिनुहोस् तपाईँहरू है। ल हेर्नुहोस्, यो लालगढ अस्पताल हो है। यो लालगढ हस्पिटलको गेट हो यो। कति कति समय आउने भनेर मैले भनिदिएको छु, एकदमै ध्यान दिनु होला। विशेष गरेर तपाईँलाई केही सोधपुछ गर्नु पऱ्यो भने हाम्रो दाईहरू यहाँ बस्नुहुन्छ, यहाँ अफिस छ दाईहरूको, यहाँ बस्न सक्नुहुन्छ, यहाँ बुझ्न सक्नुहुन्छ आएर है तपाईँहरूले। यो गेट हो, हस्पिटलको गेट। ल यहाँ के के सेवा छ भनेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। लालगढ कुष्ठरोग अस्पताल तथा सेवा केन्द्र हैन। कुष्ठरोगको बारेमा सम्पूर्ण उपचार हुन्छ, छाला सम्बन्धी उपचार हुन्छ, हाड जोड्ने सम्बन्धी उपचार हुन्छ। अनि त्यसपछि प्रयोगशाला सेवा छ। अहिले प्रयोगशाला सेवा एकदमै राम्रो छ, किनभने यहाँ प्याथोलोजिस्टको पनि सुविधा छ अहिले। अनि आँखा क्लिनिक छ, अनि दन्त उपचार क्लिनिक छ। यो चाहिँ प्रत्येक सोमबार मात्रै हुन्छ है। अनि अर्को सूचना यहाँ छ, अस्पतालको हाताभित्र कसैले पनि चुरोट, बिडी तथा मद्यपान सेवन गर्न पाइँदैन, साथै जथाभावी थुक्न पनि पाइँदैन। यदि यो सूचनालाई सम्पूर्ण कर्मचारी तथा बिरामी आगन्तुक महानुभावहरूले पालन गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने उहाँहरूलाई नेपाल सरकारको नियम बमोजिम कारवाही हुनेछ है। यो ध्यान दिनु होला। ल हेर्नुहोस्, यो लालगढ अस्पताल कतिजना चाहिँ झुक्किनु हुँदो रहेछ, यो लालगढ अस्पताल भनेर मोडल हस्पिटल जानु हुँदो रहेछ। कृपया लालगढ अस्पताल त्यहाँ बाटोमा झरेपछि, लालगढ हस्पिटल चोकमा झरेपछि अनि पूर्वपट्टि तपाईँहरू लाग्नुपर्ने हुन्छ। यहाँ जस्ट 1 किलोमिटर मात्रै भित्र छ, हिँडेर पनि आउनु सक्नुहुन्छ अथवा त्यहाँ टेम्पूको पनि व्यवस्था छ है तपाईँहरूलाई। ल साथीहरू, कृपा गरेर छुट्टीको दिनमा कोही पनि अस्पताल नआउनु होला, उहाँहरूलाई गाह्रो हुन्छ। विशेष शुक्रबार 11 बजेपछि बन्द हुन्छ टिकट, शनिबार पुरै बन्द हुन्छ है, अघिपछि चाहिँ खुल्छ सधैँ। तर सरकारी बिदाहरूमा तपाईँहरू बिदा हुन्छ, सरकारी बिदामा कुनै कुनै सरकारी बिदामा यहाँ पनि बिदा हुन्छ, तर विशेष गरी छठमा बिदा हुन्छ, तिहारमा, दसैँमा, क्रिसमसमा, न्यु इयर वैशाख 1 गते न्यु इयरमा, अनि त्यसपछि आएर क्रिसमसको समयमा डिसेम्बर 24 र 25 है, त्यसो पनि बन्द हुन्छ। यहाँ राम्रोसँग हेर्नुहोस् है तपाईँहरू कति कति बजे छ भनेर एकदमै ध्यान दिनु होला। प्लिज यो भिडियो सबैले सेयर गरिदिनु होला, सबै ठाउँमा यो भिडियो प्रचार प्रसार भएको सबैलाई बताइदिनु होला है। हामी प्राय नर्मली मानिसहरू शुक्रबार र शनिबारको दिन पनि धेरैजना आउनुहुन्छ उहाँहरू, अनि उहाँहरूलाई यो अस्पतालले सेवा दिन पाउँदैन। हामी साह्रै दुखित छौँ। इमर्जेन्सी छ भने उहाँहरूलाई सेवा दिइन्छ, नत्र सेवा पाउनुहुन्न है। त्यसै कारणले शुक्रबार 11 बजेपछि बन्द हुन्छ टिकट दिने समय, र आएको बिरामीलाई हामी सबै सकाएर जानेछौँ है। यो ध्यान दिनु होला सबैजनाले। ल हेर्नुहोस् कति राम्रो सुन्दर दृश्य यो लालगढ अस्पतालको, मनमोहक बनाउने। बिरामीहरू यो देखेपछि पहिलोचोटि त आफै त्यसै निको हुन्छ केही पर्सेन्ट, अनि डाक्टरको बोलीबाट अझै निको हुन्छ उहाँहरू है त। ल यसरी ल हेर्नुहोस् अगाडिको ओपिडीको भ्यू कति राम्रो छ यहाँ हैन। ल हेर्नुहोस् है, हेर्नुहोस्। How nice to see you. हाम्रो भ्यू कति राम्रो छ। ल हेर्नुहोस्, यो सिधै ओपिडी जाने ठाउँ हो है। त्यहाँ चौतारा छ अगाडि, ऊ रुख छ गोलो चौतारा, त्यसको देब्रेपट्टि यो दर्ता गर्ने ठाउँ छ है, सिधै दर्ता गर्ने। म यो गाडीमा जनकपुर जाँदैछु। जाऊ। जस्ट 40 सेकेन्ड म थप गर्छु अनि 40 सेकेन्ड थपेपछि मेरो चाहिँ भिडियो कम्प्लिट हुन्छ क्या।
40 सेकेन्ड होल्ड गर्नु।
होइन जाने।
उता डाक्टर
डाक्टर साहब आइपुग्नु भएको छैन, उडेको छ भन्थ्यो।
ए, उडिसक्नु भयो?
उडिसक्यो। ल हामी जनकपुर जाँदैछौँ। यो लालगढ हस्पिटलको गेट हो है त। ए हामी जनकपुरतिर जाँदैछौँ अब।
भाइ जनकपुर।
हामी जनकपुर जाँदैछौँ। यस हाम्रो गुरुजी एकदमै राम्रो गाडी चलाउनुहुन्छ, उहाँ पर्फेक्ट हुनुहुन्छ, एकदमै राम्रो।